मेरो भक्तबहादुर विष्ट अहिले निमित्त अब निर्माण गर्ने भन्ने हामीले पनि हल्ला सुनेका हौँ। न यता बजेट आएको छ न टेन्डर भएको छ, अहिलेसम्म हाम्रो जानकारीमा केही पनि छैन। अहिले प्रदेश सरकारसँग हामीले केही गरेका छैनौँ होइन। अब सायद नयाँ बजेट आयो, नयाँ कार्यविधिहरू पनि आउला होइन। अब यो कारागार प्रदेश सरकार कहाँ रहने कि केन्द्रमा रहने भन्ने पनि निश्चित नभए जस्तो मलाई लाग्दैछ। त्यो निश्चित भएपछि पक्कै पनि क्षमता विस्तार त हुन्छ होला पक्कै। धेरैजना एकै ठाउँमा ग्यादरिङ गरेर बस्यो भने एकजनालाई रुगा लाग्दा सबैलाई फैलिने हो, समस्या रहन्छ। त्यो त स्वाभाविकै हो, त्यो पनि पटक पटक भइराखेकै हुन्छ। मेन समस्या भनेको छालाको, त्यो छाला पनि स्पेसली रिङहोम, रिङहोम भने दाद एकअर्कामा सजिलैसँग डाइरेक्ट कन्ट्याक्टबाट ट्रान्सफर। ती फङ्गल इन्फेक्सनको लागि भर्सक मैले सक्दो यहीँबाट सहयोग गरिराखेको छु होइन। हाम्रो कारागारमा भएको बजेटभित्रै, सीमित बजेटभित्रै रहेर काम गरिरहेका छौँ। त्यसबाहेक अन्य अर्को सुविधा उनीहरूलाई के छ भने कैदीबन्दीहरूलाई कतिपय आफ्नै औषधि आफ्नै पैसाले पनि म मेरो पर्सनल डक्टरलाई भेट्न चाहन्छु, म चेक गर्छु भन्यो भने उनीहरू पर्सनल डक्टरहरूलाई चेक गराउन जान्छन् छालाका रोगीहरूलाई। अब कतिपय धेरैजसो छालाका रोगीहरू, धेरैजसो त नभनौँ, कोही कोही आफ्नो पैसाले खर्च गर्न सक्ने, जो खर्च गर्न चाहन्छन् उनीहरू प्राइभेटमा पनि क्लिनिकमा चेक गराउन पाउँछन् उनीहरूले।
जनकबहादुर सिंह, म यहाँ कारागार कार्यालय कैलालीको लेखापाल। बजेट अब लगभग यस्तै 6 लाख 6.5 लाखसम्म आउने गरेको देखिएको छ। गत वर्ष 6.5 लाख रुपियाँ थियो, अहिले 6 लाख रुपियाँ आएको छ यो वर्ष। पर्याप्त त त्यति साह्रो हुँदैन, कहिलेकाहीँ अब खर्च गर्दै जाँदाखेरि चाहिँ अब ड्यु पनि रहन्छ। जस्तै हामीले अब यो साझा स्वास्थ्य सेवाबाट पनि ल्याउने गरेका हुन्छौँ औषधिहरू, त्यताबाट चाहिँ बिलहरू आउँछ। अब उसको चाहिँ जति आउँछ रेन्डमली अब 1 महिना 2 महिनाको हिसाबले 3 महिना यसरी चाहिँ हामीले भुक्तानी गर्ने गरेका छौँ। अब कहिलेकाहीँ अलिक ड्यु पनि रहन्छ।